भुन्टी र भूपेन्द्रको मिलन भने भइसकेको छ। सुकुमायाले भुन्टी र भूपेन्द्रलाई सँगै हुन दिनको लागि धेरैवटा शर्तहरू राखेर वाडा कार्यालयमा लगी ओरी कागजसम्म गराएर मात्र भुन्टी र भूपेन्द्रलाई एक हुने अवसर दिएकी हुन्। किनकि भूपेन्द्रले विगतमा गरेका गल्तीहरू र सुकुमायाले होटलमा रङ्गेहात समाएका ती दिनहरू भन्दै भूपेन्द्रलाई लज्जित बनाइरहेकी थिइन्। भूपेन्द्रले पनि ठूला ठूला गल्तीहरू भने पक्कै गरेकै थिए, किनकि आफ्नी श्रीमती उता पागल झैँ बनिरहेको बेला, ठूलो ठूलो पीडाहरूमा गुज्रिरहेको बेला अर्थात् हिँडिरहेको बेला भूपेन्द्रले भने आफूले बनाएर एउटी गर्लफ्रेन्ड होटलसम्म पुर्याएका ती दिनहरू सारा सम्झाउँदै भुन्टीको आँखाबाट आँसु भने झारिदिएकै थिइन्। तर भुन्टीले पनि चित्त भने दुखाएकै थिइन्, किनकि श्रीमानले म बिरामी भएको मौका छोपेर यो सम्म गर्न भ्याएका रहेछन्, मलाई त केही पनि थाहा थिएन। तर मितिनीले भनेका कुरा सारा कुरा सत्य नै हुन्छन् र गलत गर्नेहरूको पछि सुकुमाया मितिनी लाग्नुहुन्छ भन्ने कुरा भुन्टीलाई भने थाहा हुन्छ। तर भुन्टीले भने त्यहाँबाट अस्वीकार गर्दै बाटो लाग्छिन्। तर भूपेन्द्रले भने भुन्टु मलाई माफ गरिदेऊ, अबदेखि यस्तो काम कहिले गर्दिन भन्दै हुन्छन्। तर यता भुन्टी नमानेपछि भूपेन्द्रलाई सुकुमायाले लिएर जान्छिन् वडा कार्यालयसम्म र गाउँलेहरू भेला पारेर कागज गरेर ल्याएको सारा पढेर सुनाउँछिन्। त्यति भइसकेपछि धेरै कुरा सम्झाउँदै जिन्दगी जिउने तिमीहरूले हो, तिमीहरू एक भए हामी पनि त्यही चाहन्छौँ भन्न थाल्छन्। सारा दुःखहरू बिर्सिँदै भूपेन्द्रले पुनः पनि आफ्नी श्रीमती भुन्टीसँग माफी मागेपछि भुन्टीले पनि माफ गरिदिएकी छिन्। कोमल मन भएकी भुन्टीले आफ्नो श्रीमानलाई यति माया गर्छिन् कि सायदै श्रीमानले जत्रै गल्ती गरे पनि माफ दिन तयार थिइन्। त्यही भएर होला यिनीहरू दुईजनाको मिलन पुनः भयो। एकदमै खुसी लाग्दो कहानी थियो यो।